श्रीराम गीता महात्म्यं न नाशयति नारद तन्य नश्यति तीर्थादौ लोके क्वापि कदाचन तन्य पश्यमियं लोके मार्गमाणोपि सर्वदा। हे नारद, यो श्रीराम गीताको पुरा महात्म्य त शिव मात्र जान्नुहुन्छ। शिवले जानेको आधा पार्वतीले जान्दछिन्, पार्वतीले जानेको आधा मात्र म जान्दछु। हे नारद, जुन पापलाई राम गीताले नष्ट गरेन त्यो पाप अरू तीर्थव्रतादि अरू कुनै पनि यज्ञादि कर्मले नष्ट गर्न सक्दैन। त्यो पाप संसारमा छँदै छैन जुन पापलाई राम गीताले नष्ट गर्न नसकोस्। यो राम गीता मृत भगवान रामले उपनिषद सागरलाई मन्थन गरी गीताको रूपमा निचोड निकालेर आफ्ना भाइ लक्ष्मणलाई प्रदान गर्नुभयो। जुन राम गीता प्रभावले लक्ष्मण अत्यन्तै ज्ञान अमर भएर लोकमा त्रिलोकमा विख्यात हुनुभयो। त्यही श्रीराम गीता यमदग्निका छोरा परशुरामले सहस्रबाहु कार्तवीर्य वध गर्दा भगवान शङ्करको प्रार्थना गर्दा शङ्कर भगवानले गीताको पाठ गर्ने तरिका बताइदिनु भयो र त्यही बामङ्गी भगवान शङ्करकी बामङ्गी पार्वतीको साथमा रहेर एकै महिनामा भगवानको दर्शन गरी उनै परशुराम हुन् नै भगवानको अवतारमा परिणत हुनुभयो। यो कथा पूर्ण रूपमा तुलसीकृत रामायणमा बयान गरिएको छ। उनै भगवानको अवतार हो छैटौँ परशुराम। कार्तवीर्यलाई वध गरी पछि कुरुक्षेत्रमा गए, तीर्थकुण्ड बनाए, 21 पटकसम्म पृथ्वीलाई भ्रमण गरे, क्षेत्रीय जातिको नै वध गर्नुभयो। पछि त्रेताका अन्त्यमा अवतार लिनुभएका मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रजीले आफ्नो अंश खैँची अनि परशुरामलाई तप गर्न पठाइदिनु भयो भने, हे बाबु नारद, एक महिना पाठ गर्दाखेरि परशुरामले भगवानको स्वयं अवतार धारण गरे भने के जाबो पाप नाश हुँदैन र? यसमा शङ्का नै छैन। यो राम गीता शालग्राम तुलसी पिपल र ठुला ठुला महात्म्यहरूका समीपमा बसेर पाठ गर्दाखेरि, एकादशीमा श्रवण गर्दा, एकादशीमा पाठ गर्दा अति उत्तम मानिन्छ। कसैले श्राद्धमा ब्राह्मणलाई भोजन गराएर यो रामगीता पाठ गर्यो भनेदेखि तिनका पितृ मुक्ति हुन्छन् भनी बताइएको छ। तर अहिले भने पाठ गर्न छोडे ब्राह्मणहरूले भ्याउँदैनन्, के गर्ने? यो भवसागर तर्छन् तिनका पितृहरू। यदि सम्भव हुन्छ भने श्राद्धका अन्त्यमा रामगीताको पाठ गर्नु। प्रथम सर्ग बालकाण्ड प्रारम्भ। हरि ओम। वर्णानामार्थसङ्गानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तथमीश्वरं वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणं यमाश्रितो युवकरूपी चन्द्र सर्वत्र वन्द्यते। सीतारामगुणग्राम पुण्यारण्यविहारिणौ वन्दे विशुद्धविज्ञानौ कवीश्वर कपीश्वरौ। उद्भव स्थिति संहार कारणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोऽहं रामवल्लभां। यन्माया वशवर्ति विश्वमखिलं ब्रह्मादिदेवासुरा यत्सद्वादमृषैव भाति सकलं रज्जौ यथार्हे भ्रम यत्पादलवमेकमेव भवां बोधिस्थितिर्था वतां वन्देऽहं तमशेषकारणं परं रामाख्यमीशं हरिं। नानापुराणनिगमागमतं यशं यद्रामायणे निगदितं क्वचिदन्यतोऽपि स्वान्तसुखाय तुलसी रघुनाथगाथा भाषानिबन्धमतिमुञ्जुलमातनोति। समूह छन्द। मङ्गलका कर्ता भएका श्री सरस्वती र गणेशजीलाई म बारम्बार नमस्कार गर्दछु, जसको आश्रय पाउनाले कुटिल भएको चन्द्रमा पनि आज जगतभरि नमस्कार गरिएको छ। ती ज्ञानमय जगद्गुरु भगवान शङ्करलाई बारम्बार अभिवादन गर्दछु। श्री जनक नन्दिनी जानकी श्री रामजीका गुणगानको समूह रूपी पुण्यारण्य पवित्र वनमा विहार गरेर रहने, सीतारामको गुणको चर्चा गरेर जिन्दगी बिताउने ज्ञानमय जीवनमुक्त भएका कवीश्वर आदि कवि वाल्मीकि र कपीश्वर हनुमानजीलाई बारम्बार प्रणाम गर्दछु। सृष्टि स्थिति प्रलय गर्ने, क्लेश हरण गर्ने, सब तरहको कल्याण गर्ने श्री रामचन्द्रजीकी परम प्रिया सीताजीलाई बारम्बार कोटि वन्दना अर्पण गर्दछु। यो सम्पूर्ण संसार ब्रह्मादि देवता दैत्यहरू जसको माया शक्तिको वशमा परेको छ, जसको सत्ताका प्रभावले यो जगत अँध्यारो डोरीको सर्पको भासमान भइरहेको छ, यो संसार सागरको पार पुग्नको लागि चाहने मुमुक्षुहरूका निमित्त यसका चरण कमल नाउका डुङ्गा समान छन्। यस्ता कार्य कारणदेखि पर रहेका राम नामले प्रख्यात हुनुभएका योगीजनहरूले हृदयमा धारण गरिभएका सिद्धि समाधि सिद्ध भएका आनन्दमय भएर रहने सबैका योगीका हृदयमा रमाउने यस्ता परमेश्वरलाई बारम्बार कोटी कोटी वन्दना गर्दछु। जगतपति सर्व पाप सर्व दुःख हरण गर्ने परमेश्वरलाई म वन्दना गर्दछु। आफ्नो चित्तको आनन्दको निमित्त तुलसीदास अनेक पुराण वेदशास्त्रहरूको सम्मति गरिएर वेद सम्मति लिएर रामायण बनाइएको छ। कहीँ कहीँ आफ्नो अनुभव र कतै कतै शिष्टहरूको साम्प्रदायको किम्बदन्तीले सिद्ध भएको यो श्रीरामचरित्र मानसलाई एकत्रित गरेर एक गट्टा भरेर तुलसीदासले यो रामायण निर्माण गर्नुभएको छ। यो रामायणको रसस्वाद लिने भक्तजनहरू कलिको अँध्यारो खाल्टोमा कहिल्यै पनि पर्नु पर्दैन। उच्च स्थानमा पुग्ने भगवानको गतिमुक्ति प्राप्त गर्नको लागि सफल हुनेछन्। जसको स्मरण मात्र गर्नाले पनि कार्य सिद्ध हुन्छ। त्यस्ता गजराजको जस्तो मुख भएका बुद्धिका समूह स्वरूप गण सद्गुणका खानी पार्वतीका पुत्र गणेशजीलाई म बारम्बार वन्दना गर्दछु। गणेशजी मेरा उपरमा दयाले पग्लुन्, जसका कृपाले लाटो बोल्छ, लङ्गडो पहाड चढ्छ, कलीको कलमसलाई भस्म पारिदिने उनै दयालु भगवान राम मेरा उपरमा दयाले पग्लुन्। हरि नारायण शरणागत भगवान राम। नीलकमल जस्तो श्याम सुन्दर शरीर भएका, लाल कमल जस्तो नजर भएका, क्षीर समुद्रमा शेषनागको शयनमा सुकला गर्ने श्री नारायण भगवान श्री विष्णु मेरो हृदयमा सदा सर्वदा वास गरून्। कुन्द पुष्प र चन्द्रमाको जस्तो श्वेत शरीर भएका, गिरिराज कुमारीसँग रमण गर्ने भएका, करुणाका निधान दयाका सागर मानमर्दन गर्ने शङ्कर भगवान मेरा उपर दयाले पग्लुन्, जसको वचन महामोहरूपी अन्धकारको हकमा सूर्य किरण समूह रूप छ। ती करुणाका सागर मनुष्य मूर्ति विष्णु रूप श्री रामजी मेरा उपरमा दयाले पग्ल्युन्। उनैका चरण कमललाई बारम्बार वन्दना गर्दछु। साथै म कमलनयन भगवानका चरणमा बारम्बार वन्दना गर्दछु। ब्रह्मस्वरूपिणी सरस्वती नदी, भागीरथी यमुना नदीहरूमा स्नान गर्दा सारा पाप पखालिए झैँ आज श्रीरामचन्द्रजीको चरित्र श्रवण गर्दाखेरि नदीले पाप पखाले झैँ यो चरित्रले पनि सबै पाप भक्तजनहरूको पखाल्नेछ। याद गर्नुहोस् भक्तजनहरू, मौकाको लाभ लिनुहोस्। त्यसैले बताइएको छ, जलचर थलचर नवचर नाना जे जड चेतन जीव जवाना, मति की रति गति भूति भलाई, जब जय जतन जाहि जय पाई। सो जब सो जानव सतसंग प्रभाव, लोक हूँ वेदन आन पाऊ। यो संसारमा जलचर थलचर नवचर जडचेतन अनेक प्रकारका जति जीवहरू छन्, ती जीवहरूमा जुन जीवले जुन प्रयत्नले जहाँ जहाँ जो सद्बुद्धि कृति पाए, सत्सङ्गति पाए, ऐश्वर्य पाए, जीवले सत्सङ्गको प्रभावलाई ठिक ठिक जान्दछन्। यसरी थलचरम नाम जलचरमा राघव नाम गरेको माछोले रावणले कौशल्यालाई अपहरण गरी बाकसमा लगेर राखेको थियो। नदीमा लुकाएर त्यो माछोले जिम्मा लिएको थियो। त्यो माछोले पछि गएर भगवान रामचन्द्रको अवतार कौशल्याबाट भएपछि त्यो माछोलाई पनि सद्बुद्धि प्राप्ति भयो र त्यो माछो पछि भगवान रामको चरित्र अनुसरण गरेर मुक्ति भयो। थलचरमा भालु बानर पृथ्वीमा कहिल्यै पनि नमेटिने कृति उनीहरूले नै पाइरहेका छन्। नवचरमा गिद्धका राजा जटायु सीताको खोजी गर्न जाँदाखेरि रावणले पखेटा काटेर खसालिदिँदा पनि भगवानको कृपा भई सारूप्य मुक्ति पाए। त्यसै गरी जड पाषाण ढुङ्गाको रूपमा रहेकी गौतम पत्नी अहिल्या थिइन्। उनले भगवानको पाउ स्पर्श पाउँदाखेरि दिव्य रूप धारण गरी आफ्ना पतिका समीपमा गइन्। चेतनहरूमा विभीषण, गुह राजा, शबरी, अरू धार्मिक भक्त जनक राजा, सीता, भरत, लक्ष्मण, कौशल्या महाराज, स्वयं दशरथ, अन्य पृथ्वीका भक्तजनहरूको कति बयान गर्न सकिँदैन। यी सबै उनै भगवान श्रीरामको सत्चरित्र सत्सङ्गको प्रभावले नै यो उच्च गति प्राप्त गरेर उनीहरू भगवानको धाममा प्राप्त गर्न सफल भए। शङ्कर भगवान पार्वतीलाई आज्ञा हुन्छ, हे मेरो पार्वती, सत्सङ्ग नै मुनिहरूको मार्ग हो, मुक्तिको मार्ग हो। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई, सत्सङ्गति मुद मङ्गल मूला, सोई फल सिद्धि सब साधन फुला। यसरी बताइएको छ। सटसुदरयम सत्सङ्गति पाई, पारस परस कुधातु सुहाई, विधिवश सुजन कुसङ्गति पाइम, भनिमनि समनिज गुण अनुसरहिम। विधि हरिहर कोविद वाणी, कहत साधु महिमा सकुचानी, सोमोसन कै जातन कैसे, शाक बनिक मणिगण गुण जैसे। बिना सत्सङ्ग विवेक हुँदैन, रामको कृपा नभई त्यो ज्ञान हुँदैन। सत्सङ्ग आनन्द र मङ्गलको मूल उत्पादक हो। त्यो मङ्गल रूपी वृक्षको फल भनेको मुक्ति हो। तप, शौच, दया, दान, यज्ञ यी सत्सङ्गका साधन हुन्। जसरी पारसमणिले फलामलाई छुँदाखेरि सुन बनाइदिन्छ, त्यसै गरी सत्सङ्गले दुर्जनलाई पनि सज्जन बनाइदिन्छ। कहिलेकाहीँ सज्जन व्यक्ति पनि दुर्जनका प्रभावमा परेर बिग्रन पुगेको प्रमाण पनि छ, तर महान सज्जन भने कहिल्यै पनि बिग्रँदैनन्। जसरी एउटा सर्प विषालु भएर पनि उसँग मणि रहन्छ, त्यस्तै दुर्जनहरूको सङ्गतमा परेर पनि कहिलेकाहीँ असल सज्जन पनि बिग्रन पुग्छन्। दीर्घौदयाम प्रतिजनं मनसा दधान सा दुर्जन सुजन दुर्जन यो समान पाणिद्वयं समतयाञ्जलि मध्यवर्ती पुष्पोचतोति सुरति सुरति करोति। कवि तुलसीदास भन्नुहुन्छ, अहो मैले बिराएछु, वाणी विनायक प्रवृत्ति देवताहरूलाई पहिले वन्दना गरेछु, कस्तो मेरो सुरधिकार दुर्जनगण, मलाई क्षमा गर्नुहोस् है। मैले दुर्जनम प्रथमम वन्दे सज्जनम तदनन्तरम यस्तो सुनेको त थिएँ, तर अहिले भुसुक्क बिर्सिएछु। लौ जे भयो सो भयो। मैले वाणी र विनायकलाई, भवानी शङ्करलाई, दुई देवताहरूलाई एक एक वन्दना टक्र्याएको थिएँ। उनीहरूलाई आधा आधा वन्दना पर्दथ्यो भने तपाईँहरूलाई भने सर्वेभ्यो ब्राह्मणेभ्यो नमो नमः भने चाहिँ म एउटा वन्दना गर्नुपर्नेमा शिष्टाचारलाई नटेरेर पनि लाचारीले तपाईँहरूलाई धेरै धेरै वन्दना गर्दछु हे दुर्जन गणहरू। यस्तो भाव बहुरी पदबाट व्यङ्ग्य भई झल्किन्छ। किन त तुलसीदासले दुर्जन जनको बयान गरेका, यसरी सम्बोधन गरेका? यसको कारण खलजन भनेको मूर्ख, नास्तिक, परनिन्दा तत्पर, अर्काको निन्दा गर्न पायो भने समय गएको पत्तै हुँदैन। यस्तो परनिन्दा गर्नेवाला व्यक्ति जो हुन् ती व्यक्तिले निरपराध व्यक्तिको निन्दालाई विरोध गर्छ। जुन व्यक्तिले त्यो मूर्ख हो, त्यो खल हो, जसले सज्जनको निन्दा गरी आफ्नो पुण्यकर्म सज्जनमा पठाउँछ र उसको पाप आफूले सोसेर लिन्छ। यसरी आफ्नो पुण्यकर्म परजनलाई अर्पण गरेर अर्काको पाप सोसेर लिने यस्तालाई त वन्दना गर्नै पर्छ भनेर तुलसीदासले व्यङ्ग्य व्यक्त गरेका हुन्। यो संसार उन्नति उत्पत्ति हुँदा विपरीतार्थ प्रकृतिबाट उत्पत्ति भएको हो। तसर्थ एकको विरोध अर्काले गर्नु प्रकृतिको नियम सम्मत नै हो। तर आफू कस्ता व्यक्तिहरूको प्रशंसक र कस्ता व्यक्तिको निन्दक बन्ने विचारणीय विषय यो छ। यसमा याद गर्नुपर्ने कुरा यो छ, 10 जना मूर्खहरूको प्रशंसक बन्नुभन्दा एकजना सज्जनको प्रशंसक बन्नु योग्य हुन्छ। हुन त जाँडखानीको पनि त जाँडखानीले प्रशंसा गर्छ नि, तर त्यो प्रशंसा त राम्रो त होइन। पापी र मूर्ख भनेका कस्ता हुन् भने माखो जस्ता। माखोले गिलासमा रहेको पिइरहेको दुध वा चियामा फत्त आएर पर्छ र मोर्छ, आफू पनि मोर्यो, अर्कालाई त्यो दुध चिया खान पनि दिएन। त्यसरी दुर्जन गण पनि के हो त भन्दा अर्कालाई नि बिगार्छ, आफू पनि बिग्रिन्छ। तर सज्जन भनेका कस्ता हुन् भने श्रीखण्ड जस्ता, जसले श्रीखण्डलाई काट्ने हतियारलाई पनि बासना आउने बनाइदिन्छ। सज्जन जनहरू कहिल्यै पनि आफू बिग्रिएर पनि आफूलाई दुःख खटेर पनि परहित गर्छन्। त्यस्ता व्यक्ति मात्र यो पृथ्वीका पुजारी हुन्। विधाताको प्रपञ्चको विचित्रता अचम्मको छ। यो यस्तो जो छ, सुख र दुःख, पाप र पुण्य, दिन र राति, सज्जन र दुर्जन, सुजात र कुजात, दानव र देवता, गन्धर्व उच्च र नीच, प्राणदाता अमृत, प्राणहारी विष, माया र ब्रह्म, लक्षण र अलक्षण, गरिब र राजा, पवित्र काशीपुरी र अपवित्र मगध देश, पापहारी गङ्गा, पुण्यहारी कर्मनशा नदी, निर्जल मरुदेश, ससुराली सजल मावल देश, ब्राह्मण र कसाई, स्वर्ग र नरक, अनुराग विराग इत्यादि यो सबै परस्पर विरोधी स्वभाव भएका चिज विधाताका प्रपञ्चमा विद्यमान नै छन्। वेदशास्त्रहरूमा यिनीहरूको मध्ये यो असल यो खराब भनेर पृथकीकरण गरिएको छ। धर्मशास्त्रले यसलाई छुट्याइदिएको छ। त्यसै कारण सज्जन रूपी हंसहरू दोष रूपी पानीलाई छाडेर गुणरूपी दुध मात्र ग्रहण गर्दछन्। राजहंसहरूले जसरी दुधमा राखेको पानीलाई छोडिदिन्छन् र दुध मात्र लिन्छन्, त्यसै गरी असल सज्जन व्यक्तिले प्रकृतिमा रहेको पानी रूपी दुर्गुणलाई छोडेर दुध रूपी गुण मात्र लिन्छन्। यो सज्जन गुण भएका व्यक्तिहरूको नमुना हो यो प्रकृति। यस्तो पनि छ, कहिलेकाहीँ सज्जनहरू पनि महाग्रह दोष र कलिदोषका कारण कुकर्मका भागी हुन पुग्छन्। जस्तै परीक्षित नाम गरेका राजा धर्मात्मा भएर पनि कलिदोषका कारण अभिमानपूर्ण भएर शमीक नाम गरेका मुनिका विरोधी जस्ता उनको अपमान गर्न मरेको सर्प गलामा लगाई शृङ्गी ऋषिको श्रापको भागी बन्न पुगे। आखिर उनले श्रापको प्रतिकार नगरी गङ्गा नदीका तटमा सप्ताह यज्ञ लगाए। अमृतपानलाई पनि छोडे। अमृतपान गरे मर्नु पर्दैन थियो, तर अमृतपानलाई रोजेनन्। उनले शुकस्वामीका मुखारविन्दबाट वर्षा भएको अमृतको पान गरेर मोक्ष गतिको बाटो नै उनले रोजे। यो सब कारण कलिको थियो। परीक्षित राजालाई त्यो स्थितिमा पुर्याउनु कलिको कारण थियो। सतसङ्गले नै पवनपुत्र हनुमान भगवान रामका परम भक्त भए अनि भक्तले नै विभीषण, भक्तिले नै विभीषण अमर कीर्ति राखे। नल नील गय गच्छाप केसरी जस्ता बाँदरहरू पनि अहिले इतिहासमा नमेटिने भए। त्यसैले सज्जनहरूको सङ्गत नै जीवनको लाभ हो र दुर्जनको सङ्गत नै जीवनको हानि हो। हामीले बुझ्नुपर्ने कुरा यही नै छ। भक्तजनहरू यही विवेक पुर्याउनुहोस् है यहाँहरूले।
सतसङ्ग गर्नु, सतसङ्ग गर्नु, भगवानको भजन गर्नु, शरणमा पर्नु। सतसङ्ग गर्नु, सतसङ्ग गर्नु, भगवानको भजन गर्नु, शरणमा पर्नु। भगवानको भजन गर्नु, शरणमा पर्नु।
गुणेषु क्रियतां यत्न किमाटोपै प्रयोजनं किं विक्रियन्ते न घण्टाभिर्क्षीर गाव विवर्जिता। पुण्यले नै कुनै पनि मानिसलाई मूल्यवान बनाउँछ। यदि ठुला ठुला घण्टा भेरिएका दुध नदिने गाई छन् भने बिक्री हुन्छन् र घण्टा झुन्डियाभरमा हुँदैनन्। मानिसको सबैभन्दा ठुलो भनेको गुण हो। गुणले परिपूर्ण छ भने त्यो व्यक्ति नै सर्वोपरि कहलिन्छ, सबैले सबलाई सम्मान गर्छन्। तुलसीदास प्रार्थना गर्दछन्, यो सारा जगतमा भएका जड चेतन जीव राममय छन्। देव दानव मानिस नाग पशु पन्छी भूत प्रेत पितृ गन्धर्व किन्नर राक्षस सबै प्राणीहरूलाई म बारम्बार नमस्कार गर्दछु। म नमस्कार गर्दछु। यो रामायण आरम्भ गरी पूर्ण गर्नको लागि सबैले साथ दिउन्, मेरो रक्षा गरून्। यो प्रकृतिमा उत्पत्ति हुने चार प्रकारका प्राणीहरूमध्ये पहिलो हो जरायुज। सालनालबाट गर्भबाट पैदा हुने मानिस पशुहरू सबै जातका अपवादमा चमेरो र व्हेल माछा पनि स्तनधारीमै पर्दछन्। दोस्रो हो स्वेदज, पसिनाबाट पैदा हुने जीवहरू कृमि कीट पतङ्ग मच्छर जुम्रा लिखा। तेस्रो हो अण्डज, फुलबाट पैदा हुने प्राणीहरू जलचर माछा कछुवा गोही भ्याकुता थलचर चराहरू सर्प छेपारो सरीसृपका सबै जीवहरू अण्डजबाट नै पैदा हुन्छन्। यसै गरी चौथो उद्बीज, बोट बिरुवाको बीजबाट जमिनलाई फुटाएर आँकुराको रूपमा बाहिर प्रकट हुनु र हाँगा काटेर गाड्दा पनि जमिनमा सर्नु अनि यी गाड्दा पनि जमिनमा सर्नु यी वनस्पति र अन्नबाली अन्तर्गत पर्दछन्। जो एक निष्क्रिय रूपरहित नामरहित उत्पत्तिरहित सतचिद आनन्द परमधाम व्यापक विश्वव्यापक जो ईश्वर भगवान होइ बक्सिन्छ, उहाँले सबै प्राणीको हित कल्याणको लागि यो शरीर धारण गरेर अनेक चरित्र निर्माण गरी मानिसलाई भक्ति र ज्ञान गर्न सजिलो होस् भनेर बनाइदिनु भएको छ। भगवानको चरित्र नै पृथ्वीमा व्यापक छ। यत् कीर्तनम यदि स्मरणम यदि क्षणम यद्वन्दनम यद श्रवणम यदर्हणम लोकस्य सद्यो विधिनोति कल्मषं तस्मै सुभद्रा सर्वस्यै नमो नमः। जसको कीर्तन, जसको स्मरण, जसको दर्शन, जसको वन्दन, जसको श्रवण, जसको पूजन दुनियाँको पापलाई तुरुन्त नष्ट गर्नेछ, यस्ता कल्याणमूर्ति भगवानलाई बारम्बार नमस्कार छ भनी भगवानको द्वितीय स्कन्धमा शुकस्वामीले बताउनु भएको छ। जसलाई भगवान भनिन्छ ती भगवान बन्न निम्न गुणले युक्त भएको व्यक्ति हुनुपर्छ। ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यश सश्रिय ज्ञान वैराग्योश्चैव सशरणं भग इति रणा भनेर बताइएको छ। पूर्ण प्रभुत्व, पूर्ण शक्ति, पूर्ण यश, पूर्ण श्री, पूर्ण ज्ञान, पूर्ण वैराग्य, यी छ चिजलाई भग भनिन्छ। ती छ गुणले जो व्यक्ति परिपूर्ण छ त्यसैलाई भगवान भनिन्छ। यी सबैमाथि उल्लेखित गुणहरू श्रीरामचन्द्रमा विद्यमान भएकोले उहाँलाई भगवान भनिएको हो। श्रीरामचन्द्र प्रभुलाई भगवान सदा सर्वदा भनिन्छ। उहाँले 14 विद्या 64 कला पनि सबै पूर्ण गर्नुभएको थियो। गीतम वाद्यम नृत्यम नाट्यम विशेष कक्षम अन्तर्गत पर्ने 64 कला र शिक्षा कल्प व्याकरण निरुक्त ज्योतिष छन्द वेदाङ्ग ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद मीमांसा न्याय पुराण धर्मशास्त्र गरी 14 विद्या कलाले भगवान परिपूर्ण हुनुहुन्छ।
यही महु रघुपति नाम उदारा, अति पावन पुराण श्रुति सारा, मंगल भजन मंगलहारी, उमा सहित जय जपत पुरारी। यो श्रीराम चरित्र कथारूपी कवितामा अति पवित्र पुराण वेदको सार स्वरूप भएको अति ठुलो श्रीराम नाम छ, जुन नामलाई मङ्गल भवन अमङ्गलहारी हुनाले यो कथा पार्वती सहित शङ्करजी निरन्तर जपिरहनुहुन्छ। जो भोलानाथ भगवान नित्य श्रीराम कथा भन्नुहुन्छ, त्यही चरित्र म पनि लेख्दैछु। जुन यो कथा सज्जन श्रीरामका भक्तहरूले पढी श्रीराम चरण अनुरागी बनी कलिको कलमसलाई त्याग गरी सुमङ्गल भागी हुनेछन्। त्यसैले भक्तजनहरू
राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
कवि तुलसीदास आज्ञा गर्नुहुन्छ, अब म पुण्यदायी धामहरूको बयान गर्दछु। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती चैव सप्तैता मोक्षदायिका। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका र द्वारावती सात धामलाई मोक्षदायक धाम भनेर मानिएको छ। श्रीरामका परमप्रिय भक्तहरूको वन्दना गर्दछु। सर्वप्रथम त भगवान शङ्करका अंशस्वरूप पवनपुत्र हनुमानजीलाई वन्दना गर्दछु। त्यस्तै बानरराज सुग्रीव, बालीपुत्र अङ्गद, ऋक्षराज जाम्बवान, राक्षसराज भक्त विभीषण, विश्वकर्माका छोरा पुत्र नल र नील, सुषेण मन्द द्विविद, शरद केसरी, त्यस्तै पन्छीहरूमा गरुड, कागभूषुण्डी, जटायु, सम्पादी आदि ऋषिहरूमा नारद ऋषि, स्वामी सुखदेव, सनकादि चारै भाइ, वशिष्ठ, विश्वामित्र अनि भरद्वाज, गौतम, वाल्मीकि, सुतीक्ष्ण, अगस्त्य, वामदेव, अत्रि, ज्ञावाली, जावाली आदि ऋषिहरू भगवानका चरण सेवकहरू, सीता, जनक, भरत, लक्ष्मण, शत्रुघ्न, विभीषण, सबरी आदि सबै भक्तहरूसँग म शरणमा परी कोटि कोटि वन्दना टक्र्याउँदै भगवान श्रीरामको चरित्र गाथा लेख्न निर्मल सद्बुद्धि पाऊँ भनी प्रार्थना गर्दछु। म पनि यो वाणी सिद्ध गर्नको लागि प्रार्थना गर्दछु।
जय जय सीताराम जय लक्ष्मण, जय जय सीताराम जय लक्ष्मण, जय जय भरत जय हनुमान, जय जय सीताराम जय लक्ष्मण, जय जय भरत जय हनुमान, हरि हरि जय जय भरत जय हनुमान।
अब म श्रीरामको महत्त्व बताउँछु। यो राम नाम नामी नामवाला भन्दा ठुलो छ। कारण एकचोटि पूर्वकालमा रत्नाकर नाम गरेको व्याधा यत्र तत्र जङ्गलमा शिकार गर्दै गर्दै पशु पन्छीहरूलाई मार्दै हिँड्ने बेलामा एक दिन सप्तऋषिहरूसँग भेट भएछ संयोगले। त्यो ब्याधा तर्केर भाग्न खोज्दा ऋषिहरूले भने, ब्याधा तिमी किन भाग्छौ हँ? तिमीले गरेको कुकर्म देख्दा हामीलाई त बडो चिन्ता लाग्यो। तिमीले कस्तो नरक भोग्नु पर्ला। तिमी रातो दिन हिंसा कर्म गर्छौ, आदि प्राणीहरूको हत्या गर्छौ, तिमीले भोग्नु पर्ने नरक देख्दा हामीलाई पिर लागिरहेको छ। यो कुकर्म गर्न छोडिदेऊ भन्दा त्यो ब्याधाले भन्यो, मैले प्राणी हिंसा गरेर परिवार पालेको छु, के मैले मात्रै खाछु र भनेर जर्किन्छ। त्यो पापलाई के मैले मात्र बोक्छु र भन्छ। श्रीमती छोराछोरीले खाछन्, उनीहरूले पनि त पाप बोक्छन् नि भन्न थाल्यो। तब ऋषिहरूले भने, हेर ब्याधा, जसले त्यो पाप गर्छ उसले मात्रै त्यो पाप बोक्छ। पाप गर्ने व्यक्तिले कमाएको धनले खाने व्यक्तिले पाप बोक्दैन। गएर तिम्रा परिवारलाई सोध त भनेर भने ऋषिहरूले। बेलुका आयो, चरा के के मारेर ल्याएको थियो सबै कुराहरू पकायो, खाएर बेलुका आफ्ना परिवारलाई पङ्क्तिमा राखेर सोध्यो, मैले प्रतिदिन प्राणीहरू मारेर तिमीहरूलाई पालेको छु होइन त भन्दा हो भन्छन्। अब भन, मैले तिमीहरूलाई यो पालन गर्दाखेरि मैले प्राणीहरूलाई मारेको लागेको जुन पाप छ त्यो तिमीहरू लिन्छौ कि लिँदैनौ भन्दा अह, हामी त पाप त फिटिक्क बोक्दैनौँ भन्छन्। लौ बा लौ बर्बाद पर्यो भनेर भोलिपल्ट त्यो ब्याधा फेरि ऋषिहरूलाई खोज्दै खोज्दै जङ्गलमा गयो र अनि गएर ऋषिहरूलाई बिन्ती चढायो, महात्माहरू लौ मेरा परिवारले पाप भोग्ने भएनन्, म कसो गरौँ, मलाई यो पाप कसरी काटिन्छ, मलाई अब उपदेश गर्नु पर्यो।
तब ऋषिहरूले भने होइन, तिमीले अब यो कर्म छोडिदेऊ भन्दा अनि त्यो ब्याधा भन्छ म नहुने हो भनेदेखि त मेरा परिवार सबै मर्छन् भन्दा। तब ऋषिहरूले भने होइन, हे ब्याधा, मानिसलाई जन्मने बित्तिकै भगवान्ले 10वटा इन्द्रिय दिनुहुन्छ, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय। कसैले ज्ञानेन्द्रिय प्रयोग गर्छन्, कसैले कर्मेन्द्रिय प्रयोग गर्छन्, कसैले तिम्रा बरु सज्जन भए छोराछोरीले बाबुआमा पाल्ने हो, छोराछोरीलाई बाबुआमाले पाल्ने होइन। जन्माइदिने हुर्काइदिने बाबुआमाको कर्तव्य हो। जन्माएर हुर्काएपछि छोराछोरी पाल्नु पर्दैन, तिमी नभए पनि तिम्रा परिवार पालिन्छन्, ल जाऊ विचार गर भनेपछि एक दिन त्यो ब्याधा गयो र अनि चियो बस्यो। अनि श्रीमतीले बुढा आउलान् आउलान् भनेर बाटो हेरे त आएनन्, गाउँमा गएर पैँचो खोजेर ल्याएर खुवाइन्, ल खाँदा रहेछन् भन्ने कुराको उसलाई पूर्ण विश्वास भयो। अनि गएर ऋषिहरूसँग भन्न लाग्यो, हे गुरु, मैले यो अत्यन्त कुकर्म गरेको पाप मलाई कसरी क्षीण हुन्छ त्यो मलाई बताइ बक्सनुहोस् भनेर हात जोडी बिन्ती चढाउँदाखेरि ऋषिहरूले विचार गरे, मूर्खलाई उपदेश नगर्नु भनेको छ, यसलाई भगवानको नाम दियौँ भने दुरुपयोग गर्छ कि अथवा नदिउँ भने पनि शरणमा पर्यो, के गर्ने भन्दा ऋषिमध्येका वशिष्ठ ऋषिले निर्णय लिनुभयो, यसलाई रामको नाम उल्टो पारेर दिउँ, यदि सदुपयोग गरेन भने हामीलाई पाप लाग्दैन, उल्टो नाम दिए बापत, सदुपयोग गर्यो भने पनि हामीलाई ठिकै हुन्छ भन्दा ब्याधा तिमी यदि पाप कटाउँछौ भने मरा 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 भन्ने नाम जप भनेर लगाइदिनु भयो। उसले त्यही शब्दमा विश्वास गर्यो र गएर जङ्गलमा जप्न थाल्यो, मरा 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 राम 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 राम, यसरी मराबाट सुरु गरेको जप्दै जाँदा राम राम हुँदै गयो। अनि हजारौँ वर्ष व्यतीत भइसकेपछि अन्तर्भावमा भगवानको ज्योति स्वरूपको दर्शन भयो। बाहिरी सुख सुविधा सम्पूर्ण शरीर भौतिक शरीरको सुख सुविधाहरूबाट वञ्चित भएर कैयौँ वर्ष बितेपछि फेरि तिनै सप्तऋषिहरू घुम्दै घुम्दै त्यही ठाउँमा आइपुग्नुभयो। अनि यसो हेर्दाखेरि त धमिराको गोलो उसको शरीरको बाहिरपट्टि धमिराले गोलो लगाएको, ऊ ध्यानमग्न भएको देखेपछि ऋषिहरूले साथमा वशिष्ठजीले यो वचन बोल्नुभयो।
धन्य धन्य महात्मा, धन्य धन्य मुनि, धन्य धन्य महात्मा, धन्य धन्य मुनि, लैजाऊ फिर्ता अहिल्यालाई पत्नी बनाऊ तिमी। धन्य धन्य महात्मा, धन्य धन्य मुनि, लैजाऊ फिर्ता अहिल्यालाई पत्नी बनाऊ तिमी। हरि हरि लैजाऊ फिर्ता अहिल्यालाई पत्नी बनाऊ